एउटा सपना, परिवारलाई पाल्ने, आफ्नो जिम्मेवारी पुरा गर्ने र केही रहरहरू साकार गर्ने सपनासँग म 2078 साल भाद्र 19 गते आफ्नो देश छोडेर साउदी अरबका लागि उड्छु। साउदी अरब प्रवेश गरेको केही समयपछि विभिन्न सामाजिक सञ्जालमा आबद्ध रहँदा विभिन्न समाचारहरू तथा विभिन्न जानकारीहरू बटुल्ने प्रयास गर्छु। त्यति बेला युरोपको एकदमै हल्ला चल्ने गर्छ। टिकटक लाइभमा होस् या अन्य ठाउँमा पनि हरेक नेपाली परिवारमा एउटा परिवार पाल्छु भन्ने उद्देश्यका साथ सबैले आफू एउटा राम्रो ठाउँमा जाउँ या भनौँ आफूले राम्रो गरौँ भन्ने इच्छा हुन्छ। मलाई पनि साउदी बस्दा बस्दै अर्को आउने दिन एउटा राम्रो अवसर हुनसक्छ भन्ने हिसाबले युरोपको सपना देख्छु। अनि साउदी अरबको 4-5 वर्ष बसाइपछि म युरोपको एउटा कुनै देशमा जान्छु भन्ने एउटा योजना दिमागमा आउँछ। त्यति नै बेला मेरा मामाको छोरा चाहिँ युरोप क्रोसिया प्रवेश गर्छन् अनि उनीसँग लगातार बिस्तारै कुराहरू हुने गर्छ। त्यति बेलै मेरो सपनाको म जाहेर गर्छु, मेरो एउटा यस्तो विचार छ, मैले यसरी गर्नुपर्छ भन्ने एउटा मेरो मनमा लागिरहेको छ भन्ने सपना एउटा जाहेर गर्छु। उनले पनि केही कुराहरू बुझ्ने अनि बुझेर बताउने भन्ने कुराहरू हुन्छ। हामी बिस्तारै कुराहरू गर्छौँ। अनि कुराकानीकै बिचमा 2080 साल 7 महिना 29 गतेतिर हाम्रो फोनमा केही लामो कुराकानी हुन्छ। क्रोसियामा आफ्नो कम्पनीमा नयाँ कामदारको खोजी गरिरहेको अनि आफ्नो सुपरभाइजर दाइले चाहिँ एजेन्ट, जो एजेन्ट हुनुहुन्छ उहाँले चाहिँ ल नि त तिम्रो आफन्तहरू कोही हुनुहुन्छ भने ल्याऊ भन्ने कुराहरू गरेको जस्तो कुराकानीहरू हामीसँग बिचमा हुन्छ। त्यसपछि ठिक छ नि त, अगाडि बढाउनु त भन्ने कुराहरू हुन्छ। यावत अब त्यसपछि विभिन्न कुराहरूको म्यानेज गर्नुपर्ने हुन्छ, त्यसलाई हामी अगाडि बढ्दै जान्छौँ। हाम्रो प्रोसेसहरू अगाडि बढ्दै गर्दा म अब त्यहाँ साउदी अरबमा मलाई जसले लिएर जानुभयो उहाँसँग कुरा गर्छु दाइसँग। अनि दाइले पनि ठिक छ नि त, तिमी जाने भए यहाँबाट फिनिसिङ जाऊ, अनि फिनिसिङ गएपछि उताबाट जान पनि सजिलो हुन्छ। यहाँ साहुलाई पनि अब छुट्टी गएर त्यसरी जानुभन्दा एउटा नराम्रो इम्प्याक्ट पार्नुभन्दा राम्रोसँग छुट्टी मागेर फिनिसिङ माग अनि जाऊ भन्नुहुन्छ। मैले म्यानेजरलाई पनि भन्छु अनि साहुसँग पनि कुराकानी हुन्छ। साहुले चाहिँ नजा, यहीँ राम्रो छ यताउति भन्ने कुराहरू गर्छ। दुईवटा भिजा थियो भाइसँग, अनि त्यति बिचमा एकजना हाम्रो मामा घरतिरको एकजना दाइ थपिनुहुन्छ अनि हामी दुईजनाको भिजा प्रोसेस अगाडि बढ्छ। दाइले चाहिँ आफ्नो पासपोर्ट रिन्यू गर्न प्रशासनमा बुझाएको भन्ने कुराहरू हुन्छ। अनि त्यसपछि दाइको पासपोर्ट बनेर तयार हुँदै भएपछि 2080 साल 11 महिना 6 गते चाहिँ हाम्रो वाट्सएप ग्रुप सुरु हुन्छ। त्यसमा कुराकानी अगाडि बढ्छ, के गर्ने के हुँदैछ भन्ने उताको जानकारीहरू हामीले लिन्छौँ, भाइले दिन्छन्। अनि हामीले अब कति समय पर्खिनुपर्छ भन्ने त्यस्ता कुराकानीहरू हुन्छ। एका रूपमा म साउदी अरबलाई छोड्न तयार हुन्छु युरोपको यात्राका लागि। र 2080 साल 11 महिना 26 गते साउदी अरब आफू बसेको सहरदेखि।
सम्पूर्णलाई नमस्ते। म अहिले छु मेरो काम गर्ने ठाउँदेखि 1 मिनट टाढाको दूरीमा रहेको यो पार्कमा, जहाँ चाहिँ मेरो समय सबैभन्दा बढी व्यतीत गर्ने गर्दछु। र भोलि मेरो फ्लाइट छ नेपालको लागि र म सायद यो भिडियो नेपाल पुगिसकेपछि राख्नेछु।
र अब मेरो यात्रा यहाँबाट सुरु हुन्छ।
26 गते हिँडेको मान्छे 27 गते कुवेतबाट नेपालमा बिहान 2 बजे अवतरण लिन्छु। त्यसपछि मेरो एउटा नेपालमा आफ्नो जीवन सुरु हुन्छ। यदि तपाईँहरूले मैले साउदीबाट म कसरी आएँ भन्ने एउटा भिडियो जान्न चाहनुहुन्छ भने त्यहाँ मेरो युट्युबमा गएर हेर्नुहोला। ल ल सबैभन्दा लास्टतिरै छ होला त्यो भिडियो। यस्तै गर्दा गर्दै 2080 साल पनि त्यत्तिकैमा सकिन्छ। हामी विभिन्न कुराकानीहरू भइरहेकै हुन्छ। हामी ग्रुपमा हामी कुराकानी गर्दै गर्छौँ। पत्रहरू पठायो भने त्यो 2081 साल जेठ महिनाको 14 गतेतिर चाहिँ हामीलाई जानकारी आउँछ कि हाम्रो पुलिस रिपोर्ट आइपुगेको छैन। त्यसै कारणले अब हाम्रो वर्क पर्मिटको लागि एप्लाई गर्न अलिकति मिलिरहेको छैन भन्ने कुरा आउँछ होइन। 2081 साल भाद्रको 2 गते हामीलाई चाहिँ एउटा म्यासेज आउँछ ग्रुपमा, वर्क पर्मिट आइसकेको, त्यो चाहिँ एम्बेसी अफिसमा रहेको, त्यसलाई लिनको लागि चाहिँ हामीले केही पैसा बुझाउनु पर्छ भन्ने कुराकानी हुन्छ। अनि पैसाको त्यहाँ हामीले यहाँबाट पैसा पठाउने प्रक्रिया अगाडि बढाउँछौँ, हामीले पैसा पठाउँछौँ। त्यसपछि चाहिँ हामीले केही समय प्रतीक्षा गर्छौँ। त्यो कुराकानीहरू हुँदै गर्दा 2081 साल पनि बिस्तारै बिस्तारै कट्ला कि जस्तो भइसकेको हुन्छ। अनि त्यतिकै बिचमा क्रोसियामा हामीले एप्लाई गरेको केही समयमै त्यहाँ चाहिँ एउटा निर्वाचन हुन्छ।
The results of the runoff round in the presidential elections in Croatia are in. Incumbent Zoran Milanovic has taken nearly three-quarters of the vote, securing a second term in office.
2 विकमा हुन्छ या यो एक महिनामा, यो अबको एक महिनामा हुन्छ भन्दै कुराकानीहरू गर्दै जाँदाखेरि हाम्रो 2081 सालको अन्तिम अन्तिम महिना पनि सुरु भइसकेको हुन्छ। अनि अब आफन्तजनले, परिवारले चिन्ता जनाउने साथीभाइहरूले यस्तो नगरेको भए हुन्थ्यो, साउदीलाई नछोडेको भए हुन्थ्यो, बसेको भए हुन्थ्यो भन्ने कुराहरू यावत नै रहन्छ। एउटा आशा, झिनो झिनो आशाका साथ हामी अगाडि बढिरहेका हुन्छौँ कि एक दिन पक्कै हाम्रो भिजा लाग्छ भन्ने आशाका साथ। त अब यस्तो कुरामा आत्तिनु हुँदैन भन्छ है।
यो दुईजनाको लगभग आइसकेको हो, त्यो पिकअप गर्न बाँकी छ कि पैसा त्यो 57जना अस्ति आएर पैसा तिर्न सकेको छैन, त्यही भएर।
वर्क पर्मिट कहिले आउँछ भनेर सोद्धाखेरि यो भनेको छ, त्यही दाइको 57जना मान्छेको अब वर्क पर्मिट निस्केको थियो अस्ति, अनि त्यो पैसा पुरै पेमेन्ट गरेको छैन। त्यो पेमेन्ट गरे भएपछि अनि 57जनाको आएपछि अनि फेरि आफूको पनि लिन जान्छ है त। अब पैसा रेडी गरेर राख्नु, उहाँले कति पैसा माग्नुहुन्छ अनि म यतातिर खबर गर्छु। अब उहाँले पिकअप गरेपछि अनि पैसा माग्छ, अनि तपाईँहरूको वर्क पर्मिट आएपछि अनि लिइहाल्छ उसले।
अनि कान्छ कति जति चाहिन्छ भनेछ पैसा? यति जति चाहिन्छ, कस्तो अनुमानित होला नि? तिमीले चाहिँ उ गर्दाखेरि कति गर?
खै यार, यिनीहरूको पर्मिट आएर थन्क्या थन्कै छ यार।
यिनीहरूको छिटो त छिटै हुन्छ भाइ, भन्नै सकिँदैन कहिले सकिँदैन, कहिले कहिले आइसकेको कुराहरू।
पर्मिट आउट भएको छ, काम त हुन्छ।
मेरो प्यारो भाइ, खै यार हिजो पनि डकुमेन्ट पठाएको, दिनदिनै पठाइरहेको छु, वेट गर्नु मात्रै भन्छ। त्यहाँ हालेको डकुमेन्ट सबै आउनु त आउँछ भाइ, स्योर हो, आउनु त स्योर आउने हो।
आज पनि।
फेरि म्यासेज गरेको छु भाइ, अहिले ठ्याक्कै तपाईँले गरेँ, मैले फरवर्ड गरेको छु। पर्मिट सबैको आउँछ, खै तपाईँ के हो के कता के अल्झी अल्झी सबै। अनि अरू केटाहरूको पनि कति यसो भने आयो कि सर के थाहा नै छैन। म यो स्लिपहरू त सबै त्यो अस्ति त्यो खैरेले तर्साएदेखि मैले सबै फर्मेट गरेको, त्यहाँदेखि कसैको छैन कि सर। म हेर्छु सर, त्यो केटीहरूको चाहिँ सबै, अनि अरू केटाहरूको पनि कतिवटा आएको छ सर हजुरको।
मैले टाइम सोधेको छु भाइ, कति टाइम ठ्याक्कै लाग्छ भनेर। यसो गर्नु भएको छ, अब एकछिनमा गराउनु। खै यार सबै यो हप्ता दिन्छु भनेको के गर्छ गर्छ यार, यो हप्ता यो हप्ता यो हप्ता भन्दा भन्दै कति हप्ता पुऱ्याइसक्यो। म आफै अचम्म लागिरहेको छ के काम गर्यो गर्यो यो भनेर।
2081 साल चैत्र महिना लाग्छ। चैत्र महिनामा पनि वर्क पर्मिट झरेको 7 महिनामा पनि कुनै प्रगति हुँदैन।
खोइ त सर यत्रो समय आउँछ आउँछ भने अहिलेसम्म दिएको छैन। अब दिन्छु भन्छ, अब खै कति अब दिने हो कि यो हप्ता छ सर। यो दुईवटा अबको अब आउँछ भनेर अहिलेदेखि भनेको होइन, इभन यो मात्रै होइन कि त्यत्रो अब पेपरहरू आउँछ आउँछ भन्छ, अब दिँदाखेरि अब फाटाफुट्टा फाटाफुट्टा दिन्छ सर। अब आउँछ भनेर अब यत्रो समयदेखि उयो वेटिङ गराएको रहेछ।
तर 7-7 महिना वर्क पर्मिट नआइसकेपछि हामीले एउटा निर्णय लिन्छौँ। एजेन्ट दाइसँग कुरा हुन्छ, भाइसँग कुरा हुन्छ। हामीले भाइलाई भन्छौँ, भाइले एजेन्ट दाइले यस्तो अब कुराकानीहरू गर्दै जाँदाखेरि 2081 साल चैत्र 29 गते 81 साल सकिन मात्र 2 दिन बाँकी रहँदा हामीले हाम्रो क्रोसिया जाने, एउटा युरोप देश जाने सपना त्यहीँ अन्त्य गरिदिन्छौँ। अब यी कुराकानीहरू गर्दा अब क्रोसियाको भिजा क्यान्सल भयो वा क्यान्सल गऱ्यौँ हामीले, रिजेक्ट गऱ्यौँ, मतलब क्यान्सल गऱ्यौँ भन्दै गर्दा कतिको मनमा कति कुराहरू खेल्न सक्छ। त्यसको पनि एउटा समय छ, प्रतीक्षा गर्नु होला। अब सायद केही समयमै हामीले राम्रो खबर लिएर आउँछु म। सम्भवतः छिटै नै, सकेँ भने, सकेन भने केही समय लाग्न सक्छ, तर तपाईँहरूको आशीर्वाद ममा राखिराख्नु होला। एउटा विश्वास ममा छ अझै बाँकी, मैले गर्छु, गर्न सक्छु भन्ने, त्यो तपाईँहरूले पनि राखिदिनु होला भन्दै अब बिदा हुन्छु। नमस्कार।